नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज गुरु पूर्णिमा अर्थात् संसारभरका गुरु जसले आफ्ना चेलालाई शिक्षा दीक्षा दिन्छन्, अर्थात् अज्ञानको अँध्यारोबाट ज्ञानको उज्यालोतर्फ डोर्याउँछन्, आफू मैनबत्ती झैँ जलेर आफ्ना शिष्यहरूलाई र समग्र समाजलाई उज्यालो प्रकाश छर्छन्, तिनै गुरुहरूप्रति आजको यो कार्यक्रम हामी गुरु पूर्णिमाको अवसरमा समर्पण गर्छौँ। संस्कृतमा भनिएकै छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरुदेवाय नमः। पक्कै पनि गुरुहरूप्रतिको यो सम्मानमा आज हामीसँग संवादका लागि नेपाली साहित्यकी एकजना स्रष्टा गुरु गीता त्रिपाठी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
सबभन्दा पहिले यो गुरु पूर्णिमा तपाईँका गुरुहरूले तपाईँलाई ज्ञान दिनुभयो, यति ठुलो बनाइदिनु भयो।
हजुर
नेपाली साहित्यमा तपाईँका गुरुहरू अग्रजहरूले तपाईँलाई तान्दै साहित्यको यो ठाउँमा ल्याइदिनु भयो र तपाईँले धेरै आफ्ना शिष्यहरूलाई गुरुका रूपमा शिक्षा बाँड्दै आउनु भएको छ।
हजुर,
यो दिनको अवसरमा के भन्नुहुन्छ?
यो चाहिँ वास्तवमा एउटा असाध्यै आराध्य दिन नै हो। गुरु शिष्य परम्पराबाटै हुर्किएका हामी वास्तवमा गुरु बिना ज्ञान त छ छरिएर रहेको प्रकृतिमा, जीवनमा, तर त्यो ज्ञान कसरी र आफूभित्रको प्रतिभा के हो भन्ने कुरा बुझाउनको लागि र ज्ञानलाई सही तरिकाले चाहिँ सम्प्रेषण गर्नको लागि गुरुको आवश्यकता छ। र म आज यो गुरु पूर्णिमाको अवसरमा मेरा तमाम आदरणीय गुरुजनहरूमा नमन गर्न चाहन्छु।
हजुर, तपाईँ एउटा हाम्रो सभ्यता अनुसार पनि खास गरी पितालाई, हुन त आमा जसले सृजना गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, तर पिता र गुरुलाई कसरी दाँजिएको देख्न पाइन्छ भने गुरु चाहिँ दोस्रो पिता हुन्।
हजुर
खास गरी ज्ञानका हिसाबले तपाईँले आफ्नो पिता जो तपाईँको गुरु पनि हुनुहुन्थ्यो, शिक्षक पनि हुनुहुन्थ्यो, उहाँकै सम्मानमा लेखेको तपाईँको कविता छ।
हजुर हजुर
त्यो कविताबाट यो कार्यक्रम सुरु गरौँ जस्तो लागेको छ मलाई।
हजुर, एकदम खुसी लाग्यो रानजी। आज मैले 25 वर्षपछि फेरि आफ्नो बाल्यकाल होइन, त्यो बुवासँग बसेको र एउटा टिचरको रूपमा पनि घरमा चाहिँ बुवा भनिराखेको, स्कुलमा जाने बित्तिकै गुरु भन्नुपर्ने सम्बोधन, जुन सर भन्नुपर्ने, एउटै व्यक्तिमा दुईटा व्यक्तित्व देखेको र सधैँ असाध्यै आदरणीय।
सर भन्नुपर्ने,
घरबाट कखस उहाँले नै सिकाउनु भयो। अनि त्यो पार्टीमा माटोहरू राखेर, रातमाटो राखेर त्यसमा चाहिँ औँलाले कोरेर क लेख्न सिकाउने मेरो गुरु उहाँ नै हो। र त्यसपछि धेरै अरू आदरणीय गुरुहरू जोडिँदै आउनुभयो जीवनमा र अद्यापि म गुरुहरूकै निर्देशनबाट।
पहिलो गुरु बुबा, दोस्रो गुरु गुरु, दोस्रो पिता गुरु।
हजुर गुरु, हजुर हजुर
त्यसरी हेर्दाखेरिमा पहिलो र दोस्रो पिताको पनि, पहिलो र दोस्रो गुरुको पनि सम्मिश्रण उहाँ नै हुनुभयो।
हजुर। मैले एउटा सूर्योदय शीर्षकको कविता उहाँलाई आदर गर्दै लेखेको थिएँ।
कहिलेतिर लेख्नु भएको थियो?
यो कविता लेखेको कति वर्ष भयो, 5 वर्ष जति भयो जस्तो लाग्छ मैले यो कविता लेखेको।
ए, त्यति बेलाको बुवाले पढाएको सम्झिएर।
हजुर हो, त्यो स्मृतिमा आधारित भनौँ न। अहिले त उहाँ नरहनु भएको पनि धेरै वर्ष भइसक्यो, तर उहाँमाथि समर्पित एउटा कविता, तर उहाँ नहरहनु भएको भन्ने नै लाग्दैन, किनभने जो गुरु पनि हुनुहुन्छ नि त, त्यस कारणले।
व्यक्तिको भौतिक शरीरको उपस्थिति भन्दा पनि उसले दिएको शिक्षा, उसप्रतिको स्मरण त्यो ठुलो कुरा होला।
हजुर हजुर हजुर, सुनौ कविता।
हस्,
एउटा सूर्योदय। प्रत्येक झिसमिसेमा निस्कन्थ्यो एउटा तेजस्वी सूर्य हाम्रो अगेनाबाट र धुवाको आतंक निलेर बिउजाउँथ्यो घरको दैलो, दलान र कौसीहरू। गाउँलेहरू भन्थे, बाबु भएर पनि आमा जस्तै छौ, गुरु भएर पनि बाबु जस्तै छौ। उसको वरिपरि हुँदा रात कहिले अँध्यारो भएन हामीलाई, जङ्गल कहिले बिरानो भएन हामीलाई। हाम्रो आकाङ्क्षाको लम्बाइ नापेर हाम्रो बाल्यकालको मुरलीमा भविष्यको सिँढी खोप्थ्यो। उसको निकटतामा मनबाट लखेटिन्थे उकुस मुकुसहरू, आँखाबाट ओझेल पर्थे अन्योलहरू। किरणले नुहाएको गाईगोठमा बग्थ्यो स्नेहको दुधकोसी र भरिन्थ्यो एका बिहानै चियाका कप भरिभरि एक उज्यालो अनुहार। धोइदिएर उज्यालोले बसाउँथ्यो अगेना छेउको आसनमा हामीलाई र सेकिदिन्थ्यो रातले ओस्याएका आँखाहरू। ऊ रातमा पनि हाम्रो छेउैमा सुत्थ्यो, हाम्रो ऐठनमा पिरो लिएर हामीसँगै उठ्थ्यो र मिलाउँथ्यो उज्यालोको तारतम्य। पश्चिम फर्केको उसको कोठा एउटा सिङ्गो आकाश थियो। चेतनाको अन्तरिक्षमा फहराइरहन्थे उसको एकजोर परिचय, आकाशे रङको कमिज र निलो रङको पेन्ट।
प्रत्येक बिहानीको 9 बजे ऊ किशोर घाम भएर स्कुल जाने बाटोमा छरिन्थ्यो। उसबाट फैलिएको प्रकाशले पाठशाला र घर, मन्दिर र खेत, गाउँ र बेसी सबैतिर उस्तै आभा फिजाएको हुन्थ्यो। कहिले लालटिन बल्थ्यो, कहिले टुकी बल्थ्यो। ऊ कहिले बिजुली बत्ती बलेन, बल्थ्यो त सधैँ ओजस्वी सूर्य बल्थ्यो। विश्वास नलागे हेर्नुहोस्, ऊ अझै पनि बलिरहेछ नानीहरूका आँखाबाट। गाउँमा, सहरमा, स्वदेशमा, विदेशमा मन्त्र जस्तै छोएर उसको नाम समय नयाँ दिन भएर कुदिरहेछ। स्कुल जाने त्यो जङ्गलको बाटोमा गुराँसै गुराँस फुलेको छ ऊ, छेडेर घना उसका पर्दा प्रकाशै प्रकाश डुलेको छ ऊ। ननिभ्ने महाबत्ती ऊ, प्रत्येक साँझको आरतीले कुरिरहन्छ उसलाई, प्रत्येक बिहानको बाटोले पर्खिरहन्छ उसलाई। ऊ बिउ पनि हो, बिरुवा पनि हो, ऊ रुख हो र ऊ छाया पनि हो। ऊ ऊ हो जो नभएर पनि भइरहेछ, दिवंगत समयको सहयात्री ऊ अर्थात् मास्टर बाजे।
मास्टर बाजे बढी प्यारो कि घरको बुवा बढी प्यारो?
छुट्याउनै सकिँदैन। उहाँलाई त्यो समय एकदमै गुरुहरूको अभाव भएको समय थियो। अनि उहाँलाई शिक्षा मन्त्रीबाटै उहाँ इन्डियामा भएको जागिर चाहिँ छोडाएर यहाँ चाहिँ ल्याएको। अनि उहाँ कस्तो भने अनुशासित गुरु कि घरमा पनि त्यो एउटा अनुशासन जुन गुरुले कायम गर्ने हो नि, त्यही खालको एउटा फ्रेममा हामीलाई हिँडाउनु भयो। त्यसैले गुरु कति बुवा कति भनेर म छुट्याउनै सक्दिनँ।
मैले तपाईँलाई सोध्न खोजे गुरु जस्तो भइदिए हुन्थ्यो कि बुवा जस्तो भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो मात्रै भनेको।
एउटा बुवा नै एउटा गुरु पनि हो, तर हाम्रो औपचारिक शिक्षाको उसमा चाहिँ कहिलेकाहीँ बुवा जस्तो भइदिए पनि हुन्थ्यो जस्तो पनि लाग्थ्यो, ढाँट्नु भएन यति बेला होइन। तर गुरु जति जुन एउटा आदर छ नि, त्यो चाहिँ बुवाभन्दा माथि छ मलाई त्यस्तो लाग्छ।
तर आजको दिनमा साहित्यकार गीता त्रिपाठीले भन्दा बढी एउटा गुरुआमा गीता त्रिपाठीले भएर हेर्दाखेरिमा मान्छेले तब मात्रै सफलता पाउँछ अर्थात् पूर्णता पाउँछ जब आफैले आफैलाई चिन्न सक्छ भन्छन् नि।
हजुर हजुर
तपाईँ त शिष्य पनि रहनुभयो, अहिले गुरु पनि हुनुहुन्छ।
हजुर।
त्यसरी हेर्दा गुरु भए जस्तो लाग्छ कि शिक्षिका भए जस्तो लाग्छ?
यो त विद्यार्थीहरूले नै एउटा उहाँहरूको व्यवहारबाट थाहा हुने कुरा हो। मलाई त 15 वर्षको यो आफ्नो शिक्षण जुन एउटा पेसाको रूपमै अपनाइयो, यो क्रममा मैले के पाएँ त भन्दाखेरि विद्यार्थीहरूको आदर र म जुन कक्षामा पसेपछि पनि तपाईँ नै आउनुहोस् न मेरो कक्षामा, तपाईँले नै पढाउनुहोस् न भन्ने एउटा सानोदेखि ठुलोसम्मको, फेरि एउटा वर्गलाई चाहिँ हो, फेरि अर्को वर्गलाई होइन भन्ने पनि छैन कि। त्यस कारणले पनि मलाई म गुरु नै हुँदैछु कि भन्ने पनि अनुभव हुन्छ।
तर तपाईँ नै आउनुहोस् न कक्षामा विद्यार्थीले किन भन्छन् भन्ने विषयमा चाहिँ अमर नेउपानेको करोडौँ कस्तुरीमा जो पात्र हरिवंश छ उसलाई विद्यार्थीले कक्षामा धेरै चाहने चाहिँ जोकर जस्तै पढाइदिन्छ, कथा हालिदिन्छ, जोक हालिदिन्छ, कक्षामा पाठ्यक्रम पढाउनुभन्दा बढी विद्यार्थीका मनका कुरा बोलिदिन्छ भनेर पनि चाहन्थे भन्ने छ।
हजुर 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 हजुर।
त्यो एउटा गुरु हो कि होइन?
ज्ञानको विविध पक्षहरू छ होइन, ज्ञान दिने तरिका पनि विविध पक्ष छ र संस्थागत भइसकेपछि संस्थागत जिम्मेवारी र पाठ्यक्रमभित्र रहनुपर्ने कुराहरू पनि छन्। एउटा एक दिन दुई दिनको लागि गुरुको रूपमा अथवा एउटा प्रशिक्षकको रूपमा निम्त्याउँदा त्यस्तो चरित्रले पनि होइन एउटा वाह पाउँछ होला।
काम गर्छ भयो।
तर जसरी 15 वर्षको करियरमा मैले होइन आफूलाई दिनुपर्ने एउटा जिम्मेवारी गहन गुरुको गहन उसमा पनि मतलब एउटा काम गरिनँ भने त त्यो खालको संस्थाले पनि त होइन संस्थागत एउटा जिम्मेवारी हुन्छ नि जुन, र त्यो पनि निरन्तर हुन सक्दैन थियो होला। मलाई लाग्छ म विषयवस्तु र आत्मीयताको कारणले नै अगाडि बढेको होला होइन मलाई।
आज हामीले गुरु पूर्णिमा मनाइरहँदाखेरिमा यो दिनलाई गुरु पूर्णिमाकै रूपमा खास गरी हिन्दू परम्परामा लिइरहँदाखेरिमा बढी वेदव्याससँग सम्बन्धित रहेर हामी लिन्छौँ।
हजुर हजुर हजुर
तर गुरुका कुरा गर्दा हिन्दू दर्शनले चाहिँ द्रोणाचार्यको कुरा या चाणक्यको कुरा होइन?
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो गुरु हुनुपर्छ जस्तो लाग्छ?
ए हजुर, यो वास्तवमा व्यक्तिको पौरुषताले गुरु बन्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन कि। अलिक व्यापक अर्थमा जाँदाखेरि पहिला अलिकति हामी साँगुरो सोचाइमा अथवा एउटा सीमित परिवेशमा हेर्दाखेरि स्कुलमा पढाउने शिक्षक शिक्षिका नै गुरु हो भन्ने एउटा हामीलाई लाग्छ नि। तर त्योभन्दा माथि उठेर हेर्दाखेरि चाहिँ जब हामी वेदकालसम्म पुग्छौँ नि, वास्तवमा गुरु ब्रह्मा गुरु विष्णुको एउटा जुन एउटा धारणा आयो त्यो त अहिले पछिल्लो धारणा होइन होइन। अहिले त यो त पौराणिक कालभन्दा पनि अगाडि वेदकालको कुरा छ, जुन बेला चाहिँ गुरुलाई प्रकृति मानिन्थ्यो प्रकृति नै गुरु हो नि त।
यो त पौराणिक कालको।
बुद्धले पनि हरेक गुरुका पछि लागे, आफ्नो प्रश्नको जिज्ञासा खोज्दै, कोही गुरुबाट प्राप्त नभएपछि व्यक्ति गुरु थिएन, उनले प्रकृतिलाई नै आफ्नो त्यो ज्ञानको स्रोत बनाए नि त होइन।
व्यक्ति गुरु त्यहाँ थिएन।
त्यसैले प्रकृति पहिलो गुरु हो र त्यही गुरुलाई नै समर्पण गरेको वास्तवमा वेदले पनि होइन। वेदमा हामी पाउँछौँ नि, अखण्ड मण्डलाकारम व्याप्तम एन चराचरम तत्पद दर्शितम एन तस्मै श्री गुरुवे नमः। अन्तरको उज्यालोलाई खोलिदिने त्यस्तो एउटा शक्ति हो जो चाहिँ एउटा मण्डलाकार भएर बसेको छ भन्ने जुन एउटा मान्यता छ नि वेदबाट आएको, त्यो बिस्तारै बिस्तारै त्यो चेतना अलिकति अलिकति ज्ञानको शाखाहरूलाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्ने स्थिति आयो होला नि त समाज व्यवस्थालाई अगाडि बढाउनको लागि। अनि त्यसपछि बल्ल अनि त्यो उज्यालोको अँध्यारोलाई चिर्ने व्यक्ति, मनको उज्यालो ल्याउने व्यक्ति अनि गुरुमा चाहिँ प्रतिस्थापित भयो, रूपान्तरित हुँदै गयो र आजसम्मको यात्रामा गुरुलाई आदर गर्नुपर्ने स्थिति हो।
तपाईँले भनेको गौतम बुद्धसँग सम्बन्धित रहेर प्रकृति आफैमा गुरु हो एउटा।
हजुर हजुर
अर्को द्रोणाचार्यसँग सम्बन्धित भएर हेऱ्यो भने गुरु दक्षिणा लिने गुरु जसले आफ्नो शिष्यको औँला लिन पछि परेन।
हजुर हजुर हजुर
अनि अर्को चाणक्य प्रणालीको गुरु जसले आफ्नो चेलाले जित्दाखेरिमा बडो हर्ष विभोर हुन्छ, गौरव अनुभूति गर्छ।
हजुर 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 हजुर।
को सही छन् को गलत छन्?
त्यो चाहिँ सबै देशको तात्कालीन समकालीन परिवेशले बनाउँदो रहेछ कि। गुरु द्रोणाचार्यको ज्ञानको गरिमालाई हेर्दा आदरणीय हुनुहुन्छ, तर उहाँले त्यो ज्ञानलाई जसरी प्रयोग गर्नुभयो, उहाँ सायद त्यहाँ तत्कालीन राजनीति र संस्कृति होइन, समाज व्यवस्था आँखा चिम्लिदिने हुनुभयो।
अन्याय हुँदा पनि आँखा चिम्लिदिने।
त्यसले गर्दा सायद जीवनको अन्तिम परिणति पनि त्यस्तै पाउनुभयो नि त उहाँले होइन। त्यो उज्यालोले उहाँलाई पछि काम गरेन नि त, किनभने असत्यमाथि सत्यको विजय गर्न त्यति बेला जे पनि हुन्थ्यो भने, तर उहाँले एउटा व्यक्ति एकलव्यलाई त अन्याय गरेकै हो। हामी त्यो खालको गुरु बन्ने कोसिसमा चाहिँ बन्नु हुँदैन, किनभने त्यति बेलाको राजनीतिक परिवेशलाई, सांस्कृतिक परिवेशलाई।
तपाईँले आजसम्म कम्तीमा पनि आफ्ना शिष्यसँग गुरु दक्षिणाका रूपमा उसका शरीरकै अङ्ग या यस्तो केही माग्नु भएको छैन।
हजुर, कस्तो प्रश्न है, कति मार्मिक भावुक बनाउने प्रश्न, सोच्न पनि सकिँदैन, सोच्न पनि सकिँदैन।
कहिले तपाईँलाई त्यस्तो अनुभूत हुन्छ चाणक्य जस्तो गुरु बनौँ?
म चाणक्य जस्तै गुरु बन्नु भनेर चाहिँ कहिले पनि सोचिनँ, तर म एउटा कवि पनि हुँ होइन। कवि अलिकति आवेगी पनि हुन्छ होला होइन, कहिले त्यस्तो पनि हुन्छ होला, तर म संयमित गुरु बनेर सबैलाई एउटा सन्तुलित किसिमले सबैलाई समान व्यवहार गरेर त्यस्तो काम गरिरहँ जस्तो लाग्छ। तर म चाहिँ आदर पाउनको लागि काम गर्ने होइन कि काम गरिसके पछाडि चाहिँ त्यस्तो भनिदिँदा होइन कस्तो खुसी लाग्दो रहेछ कि, खुसी चाहिँ हुन्छ।
तर कहिलेकाहीँ यस्तो आउँदैन तपाईँलाई आज दिनभरि म अध्यापन गराएर आएँ, अर्थात् यत्रा वर्ष अध्यापनमा संलग्न भएँ, मलाई गुरुआमाका रूपमा, गुरुका रूपमा, शिक्षिकाका रूपमा एउटा सम्मान प्राप्त छ, मैले मेरो व्यवसायमाथि, मेरो यो धर्ममाथि न्याय गरेँ कि गरिनँ, कहिले आफैलाई मूल्याङ्कन गर्नुभएको छ?
हजुर, मूल्याङ्कन कहिले काहीँ गरिन्छ होइन, काम गरिन्छ ज्यादा, मूल्याङ्कन गर्ने समय नै कम हुन्छ कि व्यस्तताले। अनि व्यावसायिकताले म व्यावसायिक रूपमा गुरु हुँ आदि आदि चाहिँ फेरि आफ्नो स्वतन्त्र लेखक पनि हुँ।
व्यावसायिक गुरुआमा, साहित्यकार।
त्यस हिसाबले हेर्दाखेरि मैले त्यस्तो ठुलो जिम्मेवारीले नै काम थोरै गर्ने गर्दिनँ कि, जति जिम्मेवारी लिन्छु त्यति पुरा गर्छु, त्यसैले म सन्तुष्ट छु।
आजका गुरुहरू बढी व्यावसायिक भए, आजका गुरुहरू गुरु कम र इन्स्ट्रक्टर बढी भए भन्ने छ नि।
हजुर, छ, त्यस्तो पनि छ। व्यावसायिकता त हुनुपर्छ हरेक क्षेत्रमा होइन, सर्भाइभ गर्नको लागि र विकास हुनको लागि पनि, तर कतिसम्म भन्ने कुरा हुन्छ, लिमिटेसन हुन्छ। तर आजभोलि हेर्दाखेरि चाहिँ अलिक बढी नै गुरु शिष्यको एउटा सम्बन्ध जुन हुन्छ नि, न शिक्षक असल न विद्यार्थी असल के, यस्तो खालको स्थिति पनि देखिरहन्छ। र यसको लागि चाहिँ जति जति ज्ञानका शाखाहरू चाहिँ फैलिँदै जान्छन् त्यति त्यति समस्याहरू पनि आउँदै जान्छन्। अनि स्वतन्त्रताको नाममा एउटा अनुशासनलाई नमान्ने किसिमको प्रवृत्ति पनि आउँदै जान्छ।
तपाईँले तुलना गर्नुभएको छ? तपाईँ विद्यालय पढ्दै गर्दाको तपाईँ विद्यार्थी र तपाईँका गुरु र उहाँप्रति तपाईँको आदरसँगै तपाईँप्रतिको उनीहरूको प्रेम, र तपाईँ आज गुरु बन्दै गर्दा तपाईँका शिष्यहरूले, तपाईँका विद्यार्थीहरूले तपाईँप्रति गर्ने सद्भाव र उनीहरूप्रति तपाईँको दायित्व, समयकालले कति फरक बनाइदियो?
हजुर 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 हजुर, सबै कुरा समकालीनतामा हुँदो रहेछ। म मेरा विद्यार्थीहरूलाई दोष चाहिँ दिन चाहन्न, बदलिएको छ। गुरु कक्षा कोठामा प्रवेश गर्दाखेरि विद्यार्थीहरूले जुन किसिमको एउटा होइन अदबका साथ, आदरका साथ हामी उभिन्थ्यौँ अथवा हामीले चाहिँ एउटा गुरुप्रतिको जिम्मेवारी जुन सुरुदेखि नै गर्थ्यौँ त्यो नहुन सक्छ कता कता, ती भाँडिएका होलान् कि त्यो दोष विद्यार्थीको मात्रै हो त। म चाहिँ त्यसरी हेर्छु र उसलाई त्यो गर्यो भने पनि म उसलाई ठुलो सजाय दिने पक्षमा छैन, बरु उसलाई विचारले, छलफलले, आफ्नो व्यवहारले परिवर्तन गर्छु र अर्को पटकदेखि मलाई त्यस्तो व्यवहार गर्दै गर्दैन।
तर कतिपय गुरुहरू के भन्छन् भने हामीहरूको पालामा यस्तो थियो, हामी हाम्रा गुरुलाई यस्तो गर्थ्यौँ, त्यसले विद्यार्थीलाई काम गर्छ?
गर्दैन, म चाहिँ मान्दिनँ त्यो, किनभने समयअनुसार हामीले आफ्नो विद्यार्थीले के गरोस् त? समय अनि शिक्षण प्रणाली सबै कुराहरूले उसलाई असर पारिरहेको छ। त्यहाँमाथि हामीले पनि हाम्रो पालाको कुरा गरेर अहिले उसलाई चाहिँ होइन सजाय दिने अथवा हामी यस्तो थियौँ भन्ने कुराहरू सुनाइरह्यो भने ऊ चाहिँ उसको पालामा बाँच्नै नपाउने त। त्यो समयले ल्याएको परिवर्तन हो नि। कुरा कहाँनिर आएर बिग्रिन्छ भने हामी स्वतन्त्रताको नाममा, समानताको नाममा होइन अलिकति एउटा मानवीय जुन एउटा दायित्व हुन्छ नि त्यसबाट बिर्सेर हामी चाहिँ अगाडि बढ्नु हुँदैन। त्यो चाहिँ सिकाउनुपर्छ गुरुले होइन, गुरुको कर्तव्य, तर सिकाउने प्रोसेस हुन्छ नि एउटा प्रणाली, त्यो फरक गर्नुपर्छ।
त्यो सिकाउने शैलीको तपाईँले कुरा गर्दाखेरिमा पुराणकाल, वेदकाल, ऋषिमुनिका कुरा सम्झियो भने त्यति बेलाको सिक्ने कला साधनासँग सम्बन्धित थियो, होइन?
हजुर हजुर हजुर
गुरुकुलमा बसेर तपाईँ सबै प्रकारका आचार र व्यवहार सहितको सिकाइ थियो।
हजुर हजुर
आजको सिकाइ त यति फास्ट फरवार्ड भइसक्यो, होइन?
हजुर, फास्ट फुड जस्तो
साधना बिनाको ज्ञान आर्जन कति सम्भव छ?
सम्भव छैन। त्यसैले कुन व्यक्तिको प्रतिभा कस्तो छ त्यसलाई चिनेर त्यतातिर लगाउनु जरुरी छ। यो समस्या विद्यार्थीलाई झन् बढी छ हामी शिक्षकलाई भन्दा। बिए पास गरेको एउटा विद्यार्थी बाहिर निस्केपछि फेरि कता जाने भनेर ट्रेनिङ गर्नुपर्ने हुन्छ, उसलाई कम त दुःख छ हाम्रो विद्यार्थीहरूलाई।
मैले एउटा शब्दावली साभार गरेर ल्याएको छु, त्यहाँ के भनिएको छ भने आज हाम्रो शिक्षाले एउटा विद्यार्थीलाई सर्टिफिकेट दिएको छ, त्यो सर्टिफिकेट पाउँदाखेरिमा ऊ आफूलाई बडो सबल मान्छे मान्छ, तर त्यति नै बेला जब बेरोजगार बन्छ अनि ऊ आफूलाई पढाउने गुरुलाई धारे हात लाउँछ र विश्वविद्यालयप्रति ढुङ्गा हान्न जान्छ।
हजुर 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 हजुर, त्यही त भइरहेको छ नेपालको। आज कति जोसिला युवाहरू हामीले पढाउँदाखेरि कति उत्साहले पढाएका हुन्छौँ, बाहिर निस्केपछि फेरि त्यो कक्षा सकिसकेपछि अरू दिन जब ऊ एकदम दुखी हुन्छ, हामीसँग बोल्न पनि त्यति रुचाइरहेको जस्तो देखिँदैन, निराश हुन्छ कि ऊ।
मलाई बेरोजगार बनाउने कारखानाको मिसिन चलाउने हात यही थियो, मान्छे यही थियो भनेर होला।
भन्न त भन्दैनन् तर अनुभूति त्यो पनि हुन्छ कि कहिलेकाहीँ डर लाग्छ कि, किनभने आफू पनि उनीहरूको गुरुआमा हो। त्यसैले यो विद्यार्थीलाई मात्रै दोष दिएर हामीले पन्छिन खोज्नु हुँदैन अहिलेको समयमा। हामी यस्तो थियौँ यस्तो थियौँ भनेर त्यति बेला पनि धेरै कमी कमजोरीहरू थिए, रटन्ते विद्या थियो, धावन्ते खेती भनिन्थ्यो। अब अहिलेका विद्यार्थीहरू हामीभन्दा धेरै फास्ट छन्, धेरै बुझेका छन्, बुझेर जान्छन्, वस्तुपरक वैज्ञानिक ज्ञानतिर अगाडि बढेका छन्। त्यसलाई सदुपयोग गर्ने वातावरण चाहिँ हामीले दिन सकेनौँ नि त, त्यो कुरा पनि छ।
वातावरण बढी दोषी भयो।
वातावरण भन्नाले त्यो भित्री वातावरणको कुरा गर्दैछु।
नैतिक शिक्षाको कमीलाई पनि मानिसहरू अहिलेका शिष्य, अहिलेका गुरु सबैमा देखिएको समस्याको कारण मान्छन्, तपाईँ मान्नुहुन्छ?
केही हदसम्म दिनु त पर्ने हो, तर त्यसलाई चाहिँ उही रहस्यवादी नैतिक शिक्षाभन्दा पनि होइन यथार्थवादी व्यवहारिक नैतिक शिक्षा चाहिँ दिन सकियो भने के परिवर्तन आउँछ। मान्छे हो नि त, उसभित्र पनि गुण छ, तर त्यसलाई हामीले चाहिँ बाहिर ल्याउन सकेनौँ कि प्रकाश पार्न सकेनौँ।
तपाईँलाई कुनै अनुभूति छ एउटा मेरो शिष्यमा, मेरो चेलामा यो प्रकारको समस्या थियो, ऊ समाजबाट, ऊ जीवनबाट, ऊ अगाडि बढ्ने बाटोबाट साँच्चै चिप्लिँदै थियो, बिग्रिँदै थियो, मैले उसलाई त्यो शिक्षा दिएर, त्यो दीक्षा दिएर साँच्चै एउटा सही मार्गमा ल्याएँ?
हजुर हजुर, एउटा व्यक्तिसँग गुरुकुलमा जस्तो सधैँ सँगै भइरहन चाहिँ सकिँदैन रहेछ अहिलेको।
तपाईँहरू हेलमेट टिचर हो?
हजुर, भन्नाको मतलब त्यो त्यहाँबाट जान्छ नि, जहाँ गएपछि छुटेपछि उसको जीवन के हुन्छ थाहा छैन। केही हदसम्म त हेलमेट टिचर पनि हो, तर हेलमेट टिचर भए पनि मसँग मेरा विद्यार्थीहरू 15 वर्ष पछाडि पनि सम्पर्कमा रहिरहन्छन् कि, तर सबै त रहँदैनन् नि त। अनि केही विद्यार्थीहरू यस्तो पनि छन् पहिला एकदमै आवेगी, तर मसँग पढिसके पछाडि विषयवस्तुमा त पढेपछि हुन्छ नै, तर एउटा नैतिकताको कुरा गरिरहेछौँ नि हामी, त्यो कुरा चाहिँ मसँग सङ्गत गरेपछि, मसँग बसेपछि परिवर्तन भएको त मैले पाएको छु। पहिला मलाई नचिन्दा मेरो क्लास बङ्क गरेर हिँड्ने विद्यार्थीहरू पछि मेरो स्टाइलै अर्कै छ कि म सक्दिनँ उनीहरूलाई यातना दिएर कुटेर पिटेर म गर्नलाई। मैले उसको बारेमा एउटा विद्यार्थी थियो ब्याचलर्स लेभलको, क्लास सुरु सुरु थियो, उसले छोडिदियो मेरो क्लास, म त्यतिकै छोड्ने पक्षमा त छैन फेरि। अनि कम्प्लेन गरेँ, कम्प्लेन गरेपछि त अब सजाय दिने होला उसलाई, म क्लासबाट निस्केपछि राखिएको थियो। म त्यहाँ गएँ, क्लासबाट निस्केपछि उसले मलाई सरी माग्ने भएर बसेको रहेछ, किनभने मेरो बारेमा अरू सरहरूले चाहिँ काउन्सिलिङ गरिसक्नु भएको रहेछ कि उसलाई। त उसलाई मैले उसको लागि मैले गीत लेखेँ कि मैले थाहा पाएँ ऊ चाहिँ म्युजिकमा एकदमै रुचि राख्छ, तर उसलाई पढ्न मन लाग्दैन। मैले उसको लागि केही भनिनँ, सरी भन्यो, म केही नबोलिकन गएँ। त्यो दिन साह्रै चित्त दुखेको थियो, केही भन्ने पक्षमा म थिइनँ। अनि भोलिपल्ट मेरो क्लासमा आयो, मैले उसलाई एउटा गीत दिएँ, तिमी घाम बन तिमी जुन बन, नलागोस् खिया कहीँ तिमी सुन बन, म पोल्छु आगोमा तिमी खारिनु झन्, दुखाए चाहिँ गर्छु नदुखाउनु मन, तिमी फुल बन तिमी बास बन, जहाँ पाइला टेक्छौ नयाँ आस बन। ऊ अर्कै भएर निस्कियो।
अहिले एउटा नयाँ विषय पनि बाहिर आएछ।
हजुर
मैले एउटा संवाद एमाले नेता, उहाँ पनि साहित्यमा रुचि राख्नुहुन्छ, प्रदीप गेवाली, उहाँसँग संवाद गर्दा धेरै समय अगाडि भन्नुभएको थियो, आज गुगललाई गुरु थाप्ने जमाना आयो रायनजी भन्नुभएको थियो।
हजुर हजुर हजुर
अहिले मानिस गुरु बिनाकै ज्ञान आर्जनको पनि कुरा गर्छन्, सम्भव छ?
हजुर हजुर, केही हदसम्म सम्भव छ, प्रविधिले त्यो सजिलो बनाइदिएको छ, तर त्यो अलिकति रोबोट जस्तो बन्दै जाँदो रहेछ कि मानवता चाहिँ अलिकति कम हुँदै जाँदो रहेछ। मानवता बिना, मानव धर्म बिना फेरि त्यो के को लागि हामी तयार पार्दैछौँ त्यो जेनेरेसन। हुन त युरोपमा अहिले कक्षा कोठा नामको बाकसबाट विद्यार्थीहरूलाई बाहिर निकाल्ने भन्ने कुराहरू आइरहेको छ। हामी कक्षा कोठा नामको बाकसमा थुन्नमै अभ्यस्त भइरहेका छौँ होइन, तर त्यो बाकसबाट निकालिसकेपछि लाने चाहिँ कहाँ त फेरि होइन? त्यो प्रकृतिमा त्यो स्थिति, उसले त्यो खालको एउटा ज्ञान, हुन त त्यो ब्याक टु the नेचरकै एउटा पार्ट हो, प्रकृति र फर्क। कक्षा कोठाबाट बाहिर निकाल्नु भनेको उसलाई व्यवहारिक ज्ञानतिर, वैज्ञानिक ज्ञानतिर लानु त हो नि। जापानको एउटा सानो बच्ची चाहिँ नेपाली छोरी जापानमा पढिरहेको, बिदामा नेपाल आउँदाखेरि तिमीले एउटा प्रोजेक्ट वर्क गर भनेर वनस्पति विज्ञानको केही दिएर पठाएको रहेछ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ त उनलाई थाहा थिएन। उनी कक्षा कोठामा गइन् बसिन् होइन, चिनेको जानेको आफ्नो नातेदारबाट कुनै स्कुलमा गएर बसिन्। 8-9 क्लासमा पढ्ने ती केटी छक्क परिछन् जब हाम्रो साइन्स टिचर चाहिँ बोटनी पढाइराख्दा रुख चाहिँ ड्रइङ गरिराख्नु भएको थियो, यो काण्ड हो, यो पात हो भनेर सिकाइराख्नु भएको थियो।
जबकि झ्याल बाहिर त्यहाँ हजारौँ रुख छन्।
हजारौँ छ। अनि तिमीलाई कस्तो लाग्यो त नेपालको पढाइ? मलाई त कस्तो अचम्म लाग्यो। उनी चाहिँ एकदमै होइन दुखी भइन्, किनभने झ्याल बाहिर अनेक रुखहरू छन्, भित्र टिचर ड्रइङ गरिरहेको छ। कक्षा कोठाको नामको बाकसबाट बाहिर निकाल्ने भन्नेको अर्थ यदि यतातिर हो भने त्यो ठिक छ, तर हाम्रो परिप्रेक्ष्यमा कक्षा कोठाबाट अहिले बाहिर निकालिहाल्दा सडकमा फेरि उही ढुङ्गा मुढा आगोभन्दा बाहेक केही पनि हुँदैन। त्यो चाहिँ समय, स्थान र परिवेश सापेक्ष हुँदो रहेछ सबै कुराहरू।
हजुर, तपाईँ गुरुहरूको काम चाहिँ खालि अवसर खोज्ने जनशक्ति निकाल्ने भयो, तपाईँका शिष्यहरू चुनौती मोल्ने खालका भएनन् भन्ने आरोपलाई चाहिँ स्वीकार्नुहुन्छ?
आरोपलाई त अहिले त्यस्तै देखिरहेछ, स्वीकार्नुपर्छ, तर कता कता फेरि यस्तो दियो पनि बलिरहेछ कि हामी थोरैमा थोरैमा चाहिँ त्यो जनशक्ति पनि छ जसलाई हेर्दा आनन्द हुन्छ नि त, गुरु भएकोमा महसुस हुन्छ नि, एकदम गर्वको महसुस हुन्छ नि। त्यो कुराले पनि त हामीलाई होइन एउटा सन्तुष्टि लिने ठाउँ छ। तर म भन्छु नि, नेपालको राजनीतिक अस्थिरता, गतिहीनता जुन छ नि, त्यसलाई गुरुहरू पनि के गरून्, बिचरा भएको छन् गुरुहरू। हेर्नुहोस् न, जहाँ तलै राजनीतिकरण छ होइन, गुरुहरूको लेभल चाहिँ के हो भन्ने कुरा यतातिर जानै मन लाग्दैन कि मलाई। अहिले बिएको विद्यार्थीहरू भर्ना भए अनि जाँच आउन लागेको छ अर्को महिना, उनीहरूलाई बल्ल एक वर्ष पढिसकेपछि थाहा हुँदैछ कि अब उसले जाँच दिन पाउँदैन, उसले जाँच दिन पाउँदैन भन्ने कुरा थाहा भइरहेछ।
जहाँ चाहिरहेछ। ए
विद्यार्थी आन्दोलित छन्, आँसु झारिरहेछन्, किनभने 10 महिनामा रिजल्ट आयो, पास भएको मार्कसिट लिएर ऊ त भर्ना भयो, कलेजले भर्ना गरिदियो, रजिस्ट्रेसन पनि भराइदियो, अहिले आएर चाहिँ तिम्रो एक वर्ष पुगेको छैन, जाँच दिन पाउँदैनौ। विद्यार्थीहरूको आँसुले मलाई यति दुःख हुन्छ नि, यस्तो सिस्टम छ भने अनि विद्यार्थी मात्रै के गरून्, गुरु मात्रै के गरून्?
हजुर हजुर। अहिले गुरुहरूप्रति अर्को आरोप, यो पुरानै आरोप हो, गुरुहरूले कतिपय त भनेकै पनि म सुन्छु, शिक्षक शिक्षिकाले भनेको चाहिँ गर्नु, गरेको चाहिँ नगर्नु, अर्थात् उहाँहरूप्रति आफ्नै नैतिक बलमा आफ्नै जीवनसँग त्यति विश्वास छैन।
हजुर।
त्यस्तो गुरुबाट आशा गर्न सकिन्छ?
हरेक मान्छेभित्र केही न केही कमी कमजोरी हुन्छ। एउटा व्यक्ति आफैमा पर्फेक्ट हुँदैन कि कहिले पनि, तर त्यो पर्फेक्सन या त्यो कमजोरी चाहिँ कहाँ देखाउने त, उसको विकनेस कहाँ देखाउने कहाँ नदेखाउने भन्ने कुरा हुन्छ कि। म चाहिँ हरेक कुरामा पर्फेक्ट छु भने त्यो म गलत बोल्दैछु होइन, सरासर गलत बोल्दैछु, सिक्ने कुरा ढोङ्गी छु, सिक्ने कुराहरू जीवन पर्यन्त रहिरहन्छ।
म ढोङ्गी छु,
मेरा पनि गुरुहरू हुनुहुन्छ, आदरणीय गुरुहरू, म उहाँहरूलाई सम्झिरहेको छु, नतमस्तक भइरहेको छु। मलाई सम्झिएर बिहानै मलाई धेरै फोनहरू आइसक्यो, यहाँ राजीले मलाई यहाँ निम्ताइरहनु भएको छ, म यसलाई हिजै गर्नुभयो नि।
मैले फोन गरिनँ तपाईँलाई बिहान।
र यो सबै जुन हाम्रो छ नि त, यो गुरु हुनुको गर्व हो, यो परम्परा निरन्तर रहन्छ। तर जहाँ जहाँ चाहिँ कमी कमजोरी छ त्यसलाई सुधार्न खोज्ने हो। एउटा बाबुआमा जस्तै हो नि गुरु भनेको त, आफूले गल्ती गरेको छ, आफूले कमजोर, आफूभित्र कमजोरी छ भने पनि आफ्नो सन्तानले नगरोस् भन्ने चाहन्छ नि त, त्यही नै हिसाबले लिनुपर्छ गुरु शिष्यको सम्बन्धलाई।
त्यहीँनिर गुरु पूर्णिमा मनाउने शैली कसरी मनाउने भन्ने विषय पनि छ।
हजुर
तपाईँले केटाकेटीमा सम्भवतः त्यति बेलाको स्रोत साधन ज्ञानको परिधिको विषय पनि थियो होला, र आज गुरु पूर्णिमा मनाउने शैली के फरक देख्नु भएको छ?
हजुर हजुर। आज गुरु पूर्णिमा अलिकति आधुनिक किसिमले मनाउने शैली होइन आइरहेको छ। त्यो गुरुलाई आदर गर्ने कुरा पनि होला, तर त्यसले चाहिँ बढी एउटा भनौँ न बाहिर देखाउने चिजहरू चाहिँ ज्यादा भइरहेको छ कि, अनि त्यो बाहिर देखाउने चिजहरू ज्यादा हुँदा कहिलेकाहीँ दुर्घटनाहरू पनि हुँदो रहेछन्, अनि अलि त्यति खुसी पनि लाग्दैन जति पहिला एउटा भित्र गुरु भन्ने कुरालाई बुझेर गर्ने आदर हो।
आज बाध्यताले दुःखले अनि देखाउनको लागि गर्नै पर्ने भन्ने कुरा चाहिँ हुनु हुँदैन कि वास्तवमा।
विद्यालयहरूमा त गुरु पूर्णिमाको दिन पढ्न पर्दैन भनेर पनि खुसी हुन्छ।
खुसी हुन्छन्, त्यो बिचरा उनीहरूको लेभल नै त्यही हो नि त, त्यो सोचाइ नै त्यही हो नि त। उनीहरूलाई हामी त्यसलाई नेगेटिभ हेर्नु पनि हुँदैन। एउटा 4 क्लासमा पढ्ने एउटा बच्ची थिइन्, आएर एउटा फ्रेम दिइन् कि लिउँ कि नलिउँ भयो मलाई, त्यो आजभन्दा 12-15 वर्ष अगाडिको कुरा हो। त्यो बच्चीको इकोनोमिक कन्डिसनहरू सबै कुराहरू मलाई अलिअलि थाहा थियो, मलाई त्यो फ्रेम लिन कस्तो गाह्रो भएको थियो। त्यो एउटा बोर्डमा एउटा सानो बच्ची तैरिरहेको त्यस्तो फ्रेम थियो, अनि नलिकन सकिनँ, लिन पनि अप्ठ्यारो भयो, लिएँ र जहिले पनि म मेरो त्यो ड्रइङ रुमको अगाडिपट्टि मैले त्यसलाई राखिरहेको छु र त्यो नानी त ठुली भइसकिन् होला, अब म चिन्दा पनि चिन्दिनँ होला, 15 वर्ष अगाडिको कुरा हो, तर म त्यो हेर्छु र कति आनन्दित हुन्छु त्यो, होइन, त्यसको शब्दमा वर्णन नै गर्न सकिँदैन कि।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँको सिमलको गीत तपाईँको हातमा छ।
हजुर
तपाईँसँग केही अर्को कुनै तपाईँको सृजना पाठ गरेर गुरु पूर्णिमाको यो विषय संवाद सम्पन्न गर्ने आशय छ भने फेरि पनि म एकचोटि हाम्रा दर्शकलाई तपाईँको कविता सुनाउनका लागि अनुरोध गर्छु।
हजुर हजुर। धेरै कुरा गऱ्यौँ गुरु शिष्यको सम्बन्धको बारेमा, असल गुरु कस्तो, असल विद्यार्थी कस्तो, र असल विद्यार्थी र असल शिक्षक हुनमा बाधा केले दिइरहेको छ, यो कुरा पनि गऱ्यौँ।
हाम्रा दर्शकलाई खुलेर एउटा चिज रहस्य चाहिँ भनिदिउँ, साहित्यकार गीता त्रिपाठीको म पनि विद्यार्थी हुँ।
हजुर, म गर्व गर्छु यहाँ जस्तो विद्यार्थी पाएँ मैले जीवनको एउटा क्षणमा, खुसी लाग्छ धेरै।
हजुर, तर मैले धेरै गुरुहरूसँग पढेँ, तपाईँले पढाएको नेपाली म सायद कहिले बिर्सिन्न होला। म आज जे बोलिरहेको छु भाषा, त्यसमा तपाईँको योगदान छ।
तपाईँ आफै पनि यति राम्रो गुरु हुनुहुन्छ, त्यस्तो गुरुबाट यो सम्मान पाउँदा म जीवनमा अरू के पाउनुपर्छ मैले, होइन?
हजुर
त्यसैले म व्यावसायिक गुरुभन्दा भावनात्मक गुरु बढी छु जस्तो लाग्छ मलाई।
हजुर
यो कमी कमजोरीको कुरा पनि गरियो र विद्यार्थीलाई प्रभावित पार्ने अहिलेको विद्यार्थीहरू जो पढाइमा धेरै निराश हुन्छन्, होइन, पढाइमा निरन्तर दिन निराश हुन्छन्, कमसेकम एउटा लेभलमा पुगेपछि +2सम्म खेदाएर पनि पढाइन्छ, ब्याचलर्स लेभलमा पुगेपछि धेरै मैले निराश देखेको छु र त्यो निराशाको कारण जीवन बुझ्न थाल्नु हो, परिस्थिति बुझ्न थाल्नु हो र त्यो परिस्थितिको कारण चाहिँ के हो, मैले यो कविताले सबै कुरालाई त सम्बोधन गर्न सक्दैन, तर एउटा पक्षलाई सम्बोधन गरेर मैले लेखेको छु कविता।
हजुर, कवितै सुनौँ, एकदम छोटो समय बाँकी छ।
तमाम विद्यार्थीसँग माफी माग्दै म यो कविता सुनाउँछु। अनाधिकार प्रयत्न। प्रत्येक परीक्षा हलहरूमा हिजो आज संविधान सभाको बैठक चलिरहेछ। नियम मिच्ने प्रत्येक परीक्षार्थीहरूको कोलाहल मानौ तिनै लेखिरहेछन् नवीनतम संविधान नयाँ नेपालको। वार्निङ बेलमा अड्किरहेको समय ती काट्छन् बडो बेचैनीका साथ। आँखा जुदाएर आँखा छल्नु अनि हाई काटेर बिउजिएको स्वाङ पार्नु, बसेकालाई उठाउनु र उठेकालाई लडाउनु अनि कुर्सीको खेलमा कुर्सी नै अदली बदली गरिदिनु, बस यिनै विभत्स आकृतिहरूले यो परीक्षा हललाई संविधान सभाको बैठक जस्तै बनाएको छ। बेचैन छन् नयाँ संविधान लेख्ने नवोदित हातहरू, तर सिँगै देश छटपटाइरहेको म देखिरहेछु। यिनका बेचैनीमा सबैभन्दा ज्यादा सङ्क्रमित छ देश। म देश हेर्न नसकेर यिनका आँखाहरूबाट दृष्टि फेरिरहेछु। शब्द र सङ्केतहरूको अनाधिकार प्रयत्नमा देश डुबाउनेहरूको लामो भिड छ यहाँ। सिमानाको बीचमा यसै गरी उभिएकी छु म, बानी परिसकेको छ मलाई आफ्नै श्वाससँग आफै निसासिन। अनुशासनका बुँदाहरू अरुचिपूर्वक सुनाउँछु र बार बार दोहोऱ्याइरहने गल्तीलाई पहिलोपटक माफी भन्दै नदेखिएको अभिनय गर्छु। मेरो सारा आशाको मझौला किरण सुशीला गुरुङको उत्साहमा पुगेर टुङ्गिन्छ, मङ्गलराम चौधरीको लगनमा पुगेर अड्किन्छ। म जातीयताको सिमाना त्यहाँ कोर्न चाहन्न, त्यसैले देवकोटामा पुग्छु र आफैलाई सुनाउँछु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। बाहुनको भान्सामा सगर्व भाँडा माझिरहेको निर्धन सम्राट कार्की मेरो उचाइभन्दा अग्लो विश्वास मुस्कुराउँछ। नयाँ आविष्कारको दृढ लक्ष्य भरिएको साँचोले ढोका खोल्छ र संवाद बोल्छ, म म्यानेजर हुन्छु। सम्भवतः यही भान्साघर जस्तै सफा र व्यवस्थित गर्ने उही हुनेछ नयाँ नेपालको पहिलो व्यवस्थापक। सूर्योदयको किरणले अलिकति उग्रिएको हिमाल जस्तै उसैको अनुहारको खापाबाट अलिकति च्याइरहेको देश देख्छु। एक घण्टापछिको वार्निङ बेलमा एकैचोटि उठ्छन् सभासद जस्ता परीक्षार्थीहरू, थमाउँछन् रित्ता उत्तर पुस्तिकाहरू। म बौलाउँछु नागरिक यो देशको एउटा परीक्षाको पर्यवेक्षक। यी उत्तर पुस्तिकाहरू मलाई मेरो देशको संविधान जस्तै लाग्छ। फरक पाउँछु त एउटै कुरा, उनीहरू आजीवन संविधान लेखिरहन चाहन्छन्, यिनीहरू एकै घण्टामा बाहिरिन।
हस्, तपाईँको यो सुन्दर कविता, परीक्षार्थी, परीक्षा, संविधान लेखनको यो अहिलेको काम, यो सबैप्रतिको व्यङ्ग्य, अलिकति इच्छा शक्ति।
निराश छन् नि स्टुडेन्टहरू, विद्यार्थीहरू पनि निराश छन् संविधान नबन्दाखेरि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँ आएर बोल्ने मौका दिनुभयो एभिन्युज टेलिभिजन सबै परिवारलाई मेरो हार्दिक अभिवादन।
गीता त्रिपाठी, साहित्यकार गीता त्रिपाठी आज हामीसँग गुरु पूर्णिमाको अवसरमा यो संवादमा हुनुहुन्थ्यो। संवादका क्रममा पनि हामीले भन्यौँ एउटा गुरुप्रतिको यो सम्मान, समग्र गुरुप्रतिको सम्मानका लागि आजको यो कार्यक्रम प्रस्तुत गर्यौँ।
यस संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। फेरि पनि गुरुप्रतिको यो सम्मान जारी छ, हामीसँग रहनुहोला।